E74 visa 연장 गर्ने बेलामा चाहिँ हामीले 2 वर्षको खुलो खियास लेबर कन्ट्र्याक्ट बनाउनु पर्ने हुन्छ। सो त्यहाँनिर चाहिँ हामीले होइन लेखिने जुन 2 वर्षको अवधि छ, त्यो अवधि चाहिँ तपाईँहरूले 연장 गर्ने बेलामा चाहिँ होइन तपाईँको भिजा सकेको डेटको भोलिपल्टबाट चाहिँ 2 वर्षको बनाउने कि अथवा तपाईँले जुन दिन एप्लाई गर्दै हुनुहुन्छ होइन त्यो दिनको चाहिँ बाट सुरु गरेर तपाईँले 2 वर्षको चाहिँ लेबर कन्ट्र्याक्ट बनाउने भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ यो भिडियो तपाईँहरूको लागि है त। किनभनेदेखि हाम्रो E74 visa चाहिँ हाम्रो भिजा सकिनुभन्दा 4 महिना अगाडिबाट बनाउन मिल्छ होइन। सो यही तपाईँको चाहिँ होइन भिजा चाहिँ नोभेम्बरको 10मा सकिँदैछ भनेदेखि तपाईँले अब जुलाईको 10बाट चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। सो तपाईँले चाहिँ एप्लाई गर्ने बेलामा होइन तपाईँको चाहिँ अब जस्तै तपाईँ चाहिँ अब जुलाईको 15मा चाहिँ जानुभयो भनेदेखि एप्लाई गर्ने बेलामा तपाईँ चाहिँ तपाईँको लेबर कन्ट्र्याक्ट चाहिँ कहिलेको बनाउने त होइन, जुलाई तपाईँको 15बाट सुरु गरेर तपाईँको बनाउने कि अथवा तपाईँको चाहिँ भिजा जुन दिन सकिँदैछ अब तपाईँको चाहिँ त्यहाँबाट बनाउने होइन भन्दाखेरि तपाईँहरूले चाहिँ तपाईँको भिजा जहिले सकिन्छ त्यही सकिएको दिनको भोलिपल्टबाट है त। जस्तो तपाईँको चाहिँ नोभेम्बरको 10मा सकिँदैछ भने तपाईँले चाहिँ अब बनाउने भनेको चाहिँ हाम्रो खुलो खियासा चाहिँ तपाईँको 2025 नोभेम्बर 11देखि स्टार्ट भएर तपाईँको चाहिँ 2027 होइन तपाईँको नोभेम्बर 10सम्म है। यसरी चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। हाम्रो जुन दिन भिजा सक्यो त्यसको भोलिपल्टदेखिको है स्टार्ट गरेर तपाईँले चाहिँ 2 वर्षको चाहिँ बनाउनु होला है त। हामीले जुन दिन एप्लाई गर्ने हो त्यो दिनको चाहिँ बनाउने होइन, हामी सकेको दिनको भोलिपल्टदेखि चाहिँ हामीले 2 वर्षको कन्ट्र्याक्ट चाहिँ बनाउनु पर्ने हुन्छ है त।